कटिङ हुँदैछ नि। नमस्ते, welcome to my YouTube family. साथी कस्तो हुनुहुन्छ साथी? स्वस्थ अनि व्यस्त हुनुहुन्छ होला साथीहरू। अनि फेरि पनि हजुर सामु मैले न्यू डे अनि न्यू ब्लग लिएर आइसकेँ। सदा चाहिँ गरी माया अनि सपोर्ट गरिदिनु होला भन्दै, अनि आज कसको लागि ल्याएँ त साथीहरू मैले ब्लग कसरी ल्याएँ भनेपछि आज हामी कहाँ जाँदैछौँ साथीहरू? पिकनिक खान जाँदैछौँ, हामी टुर जाँदैछौँ होइन साथीहरू। हामी भइली हल्का फुल्का खेलेको थियौँ साथीहरू होइन। अनि हामी चाहिँ अहिले चाहिँ हामी टुर जाँदैछौँ चिसापानी, कोलपुर चिसापानी गाबर जाँदैछौँ। त्यहाँको सिनहरू बब्बाल बब्बाल दामी दामी छ अरे होइन साथीहरू। अनि त्यहाँ चाहिँ हजुरहरूले लिएर जान्छु कस्तो छ है त्यहाँको। अनि हजुर पनि आउन सक्नुहुन्छ साथीहरू। ल त जाउँ साथीहरू है त, हाम्रो बस आउँदैछ अनि जाउँ त।
अहिले बिहानको भर्खरै
यो भैलीको यो चाहिँ म लिडर चाहिँ म हो। अब त्यहाँ सम्हाल्नु पर्ने हो, के के हुने साथीहरू है त, के के हुन्छ अगाडि गएर। चाहिँ बस चाहिँ यो होइन, हामी चाहिँ जाँदैछौँ है त। मान्छे चाहिँ भित्र गइहाल्यो, म चाहिँ लास्टमा। लु त जाउँ, ल ल जाउँ, चलो चलो चलो। त्यो चाहिँ उहाँ गएर डान्स गर्नलाई होइन। हाम्रो चाहिँ बसमा कोही पनि छैन, खाली छ नि त, केटाकेटीहरू छन् साथीहरू। देखाउँछु ल ल ल ल, हाई गर्दै हाई गर्दैन फेरि। ल ल हाई हाई सबै यहाँ अरू पस्छ, अरू पनि अलिक पछाडि गर्नु। यहाँ मेरो भाइ आउँदैछ होइन। अर्को कसरी छुट्ला
छुटेछ कि नै?
त्यो नै ऊ आउँदैछन् साथीहरू होइन, भाइहरू सबै भाइहरू हुन्।
गेट किन चालु भयो?
रमाइलो गाइस, रमाइलो। के छ गिरमा
भगवान् के भयो?
अलिक पर सार्न। साथीहरू हामी जाँदैछौँ है। के के हुन्छ त साथीहरू होइन। साथीहरू हामी चाहिँ सब्जी मन्डीमा जाँदैछौँ होइन, सामान सब्जीहरू ल्याउनको लागि। आलु प्याज होइन, लिस्ट अबे कपी त हुई छुटेको तिम्रो टाउको के ल्याउनु छ त्यो लेखेको छु क्या। सब्जीहरूको लिस्ट बनाएको छु साथीहरू होइन। हामी चाहिँ सब्जी मन्डीमा जाँदैछौँ होइन, सब्जी ल्याउनलाई। के के हुन्छ अगाडि जाउँ त है त। सब्जी मन्डी ताजा ताजा मिल्छन् होइन यहाँ त। कति राम्रो हरियो छ नि हेर त, अचार माल्ने जस्तै। आलु पनि खराब खराब। 300 नम्बर अरे।
बजे कति किलो गरेर त?
बन्द कति 1.5 किलो हो कि 2.5 किलो भन्थ्यो यहाँ।
2.5 किलो भने बजे
भर्खर खुल्दै रहेछ होइन। त्यो भएन बिहान कति कति टाइम नै कोही कोही खुले छैन त।
बन्दा 300 रुपियाँ नम्बर गरे, आलु 300 रुपियाँ नम्बर गरे।
साथीहरू हामी चाहिँ होइन भर्खर पुग्यौँ होइन, अनि हामी चाहिँ पुगिहाल्यो होइन। अब यही हो अरे गाबर, गाबर हो मिक्सर, मिक्सर त अगाडि होला होइन। यो चाहिँ खाना बनाएर खाने ठाउँ होइन, उहाँ चाहिँ अलाउड छैन अरे कि खाना बनाउने, त्यो घुम्ने ठाउँ चाहिँ अलग्गै रहेछ। अनि यहाँ चाहिँ अहिले चाहिँ यो चाहिँ खाना बनाएर खाने ठाउँ, हामी चाहिँ अब खानासाना बनाएर खान्छौँ यहाँ। घुम्नलाई चाहिँ अलग्गै जान्छौँ। अनि हजुरहरूलाई चाहिँ लिएर जान्छु साथीहरू है। अनि भिडियोलाई स्किप नगरी हेरिदिनु होला है साथीहरू। हामी चाहिँ यति छौँ, यति बगाल छौँ, धेरै आउनु रहेछ नि यहाँ त, अरू पनि छ। पुरा जङ्गल, वरपर जङ्गल रहेछ क्या, जङ्गल रहेछ। अरू पनि उता गाडी धेरै आउनु रहेछ घुम्नलाई चाहिँ।
मलाई पनि
ल नमस्ते गर्नु।
नमस्ते।
अनि ल त साथीहरू है, अगाडि जाउँ त।
हेरेर भनेको 15-16 जना त छ होइन?
दाइ, जितेमालाई फोन गरेर के भनिदिनु, उहाँहरूलाई 25 मिटर तार भनिदिनु।
हाम्रो यहाँ टरो कति छ भाइ?
हजुर,
हाम्रो यहाँ टरो कति छ?
को कस्तो मान्छे, को कस्तो हुन्छ, को कस्तो हुन्छ टाइपको।
महिला, महिला पुरुष बालबच्चा।
ल जाऊ जाऊ, भाँडा सबले भाँडा।
25 मिटर तार भनिदिनु चाहिँ जितेमालाई। त्यो कालो रातो वाइट हुन्छ नि त, त्यो
ऊ यही हो कि यहाँ बस्नु, खाना कहाँ पकाउनु?
सब ठाउँ मैले उहाँलाई भनिदिएको छु। पापा त्यो काटेर मासु गराउनुपर्छ नि।
कहाँबाट पानी
तर यो फोहोरहरू जताततै नफालिदिनु है काटेर।
काट्ने सुविधा छैन, डस्टबिन छैन।
डस्टबिन त छ हो, कठामा छ।
पुरुष 10 भनेर लेखिदिनु भएको छ।
हजुर, त्यो अन्दाजी केही फरक पर्दैन।
पुरुष 10, पुरुष 5 महिला 10 हो कि महिला 5 लेखेको छ।
के हुन्न क्या हुँदैन।
ओहो, 500 फिट त सोधिने हजुर तपाईँ
नलगि
30 रुपियाँ लाग्छ सबैको भने 40 लाग्छ एकजना गरेर
म यहाँ बस्ने गर्ने
एकजनाको
हुन्छ के, एकजना एक दुईजना गरेर हो।
छ कि तार 15 रुपियाँ मिटर पर्ला।
कस्तो गर्दैन, मैले पनि एकजनाको होला भने त नै सबैको भनेर
अब ग्रुपै आएको
यो ग्रुपको 500 रुपियाँ हो त।
मैले लिने होइन, मेरो उतै म भनिदिइहाल्छु किन गएको मान्छे तिम्रो ल्याइदिनु भने मलाई सबै पलट जोड्ने भनेर।
टपरियो कचडा फाल्ने रहेछ।
कत्रो हजुर दाइ,
मगाइदिनु भएको छ तपाईँले नै? मगाएर जोड्ने पनि जोडिदिनु हुन्छ,
हाम्रो मान्छेहरू बाहिर हाम्रो सामान ल्याउनु गएको छ, उहाँले भन्नुभयो कि उहाँहरू छ छैन हाम्रो मान्छे
जोडिदिनु सबै गरिदिनु।
यहाँ
आइसक्यो
जोड्न चाहिँ तल भएछ
तपाईँहरूले
पानी आउनु
भन्छ नभएछ भन्छ के र हामी त मेकानिक पनि छ, मेकानिक नै गएको लिएर आउनु, वायर मेकानिक नै गएको
चाहिन्छ भने झन् सस्तो पर्ला, यहाँ महँगो पर्ला, फेरि सामान टाइममा ल्याएको
जोड्नलाई केही पर्दैन, हामी
यति मान्छे आउनु सुविधा त हुनु पर्यो त। यति मान्छे आउनु
सुविधा भएको त टाइममा आइपुग्नु भएन नि त। तपाईँलाई हामीले तपाईँलाई म्याच मात्र गरिदियो, तपाईँलाई किन आइसक्यो भने किन फिर्ता गर्ने भनेर तपाईँलाई
अब कति मान्छे ढिलो पनि आउनु, टाढाबाट आउनुहुन्छ कोही।
छैन यहाँ पानी
हो त्यही भएर तपाईँहरूलाई हामीले सहजको लागि तपाईँहरूलाई हामीले आउनुहोस् ल, मलाई फलो गर्नुहोस्।
डेट लिएर आउँछ।
ल ल।
के भयो? आरू लिएर बाबुलाई खानेहरू
हाम्रो जस्तै
चल्ली कतिको 3-3 किलोको नि, 3-3 किलोको। त्यो चामल गरम गरायो कि चामल हाल्नुपर्छ त्यसमा? आलु
अब यिनीहरू आफ्नै गाउँको भएर यता आएको।
चामल छ साथीहरू। सब्जी काट्ने माहौल परिरहेको छ यहाँ चाहिँ।
भए नि आउने आइसक्यौँ, जहाँ हेरे पनि भेट्ने हो। अब
यहाँको माहौल साथीभाइ यस्तो छ के देखाएको छु त, एडिट गर्छु त
धेरै राम्रो
साथीहरू। यो चाहिँ होइन खाना बस्नको लागि, खानाको लागि होइन, यो चाहिँ खानासाना बनाएर खानको लागि चाहिँ यहाँ चाहिँ यो सिस्टम, यो व्यवस्था गराइदिएको छ होइन। यहाँ चाहिँ नाच्नको लागि गराइदिएको छ होइन। उता चाहिँ यो चाहिँ रिजर्भ हुँदैछ क्या यसमा चाहिँ होइन। त्यो अगाडि त्यो परिसरलाई जस्तो छ नि, देखिन्छ नि घर जस्तो, यो चाहिँ रिजर्भ रहेछ। हामीले चाहिँ अलिक ढिलो आएको कारणले गर्दाखेरि यसरी खुल्लामा बनाउनु परेको छ होइन, बनाएका छौँ। हाम्रो अलिक ढिलो भएर सब प्याक भइसकेको रहेछ क्या। अनि त्यसैले हामी चाहिँ यसरी बसेर बनाएका छन्। अरू चाहिँ पानी सानी कता कता गएका छन् होइन। अनि हाम्रो चाहिँ डिजे यतातिर छ होइन। अब अगाडि के के हुन्छ साथीहरू, ल त है अगाडि जाउँ त। यो चाहिँ बन्दैछ, यो चाहिँ बन्ने तयारीमा छ। के हो त्यो बाबरे? आन्द्रा भुँडी, आन्द्रा भुँडी।
ए म अरू केही बनाउनु होला त?
कति भयो त मासु?
अँ भइहाल्छ रे।
कटिङ हुँदैछ नि, मासु कटिङ हुँदैछ। यतातिर चाहिँ मेरो भाइ हो,
हो गाइस, हेर हाम्रो त यस्तो यो पिकनिकमा ब्रोइलर कटिङ हो।
हेर अझै कति बजीतिर सकेला भान्सार्ने बजे हाम्री। हाँस्दिनु न एकचोटि। अनि मलाई दिनु। ए ल खै पानी। ल जाउँ त, ल जाउँ। खै सामान हाले ल त जाउँ अब। ल त हामी जाँदैछौँ साथीहरू घरतिर है त। रोइ त होइन यार, नरो कि रुन्ने जस्तो क्या उ गर्छु मान्छे। किन भेटे हामी के त थोरै हिँडौँ त, हामी खोजौँ त गरेको कुरा हेर न। टेन्सन मानि अब नमान। ए मानि खै त रोइछस् मान्छु त, रुमालले पोछे जस्तो। किन रुने घर त्यहाँ हराउनु क्या त्यहाँ? फोन गर्नु, कन्ट्याक्ट गर, गर्दै कन्ट्याक्ट गरेर जान। पागल जस्तो गर्दा यस्तो
बोलाउनु भएको छैन,
सानो बच्चा मात्रै छ कि एक्लै छ,
मुवा छैन को त छोडिदिनु त्यस्तो ट्याक्क भयो
छैन।
दैलोबाट आएको यहाँ च्यामा र फुपू झरे अनि यिनीहरूलाई यहाँ बस पार्क छोड्न
कि छोडिदिनु भयो त पुरै उहीँ कस्तो छ मैले
तिनवटा दुईटा छोराछोरी छन् कि साना छन् तिनवटा।
सानो बच्चालाई यार छोरी
चारवटाको कुरा भएन, कहाँ
कहाँ यहीँ हो कि अगाडि हो?
म जान्छु त।
यहाँ अहिले छेउमा गाडी रोक्न दिन्छ र?
साइडमा लगाउनु न, साइडमा लगाइदिनु न।
पुरा खराब रहेछ बच्चा।
बाउलाहन बाउलाहन ए धेरै नबोलाउ त।
लाइफमा यस्तो रिजल्ट देखेको छैन यार मैले।
भेटी आइ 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 टेन्सन गर्ने होइन, आइ त ठ्याक्कै।
भेटिहाल रोक्नु।
कोलपुर पुग्यो होइन, यहाँबाट पुरा भिडियो हामी कोलपुर जाँदैछौँ। कोलपुर बस पार्कको आइसक्यो हामी चिल्लाएर के सुन्ने चिल्लाएको छैन नि त।
गाना पनि यही रहेछ नि। मेरोमा कनेक्ट भएको अहिले म
भन्छ कहाँ गएछ? मासु साथीहरू, अनि मैले चाहिँ त्यो पुरा भिडियो चाहिँ सुट गर्न पाएन होइन। सुट गर्न नपाएको कारणले गर्दा पनि हामी एकदम सो स्याड भएको थियौँ क्या साथीहरू। अनि स्याड भएको कारण के हो भनेपछि अनि त्यही मेरो साथीको छोरी चाहिँ उताबाट सुर्खेतबाट आउँदै थिइन् होइन। अनि त्यही बस पार्कमा रहेछन्। अनि बस पार्कमा चाहिँ उसँग आएको खै उसको आफन्तले छोड्नु भएको रहेछ, छोडेको रहेछ, छोड्नु भएको रहेछ होइन। त्यही भएर अनि ऊ एक्लै भएको कारणले गर्दाखेरि अब त्यस्तै अलि ऊ भएको क्या, त्यो छुट्ने जस्तो। अनि त्यही भएको कारणले हामी एकदम चाँडो गयौँ क्या। चाँडो बनाएर पनि हामीले त्यसरी भिडियो सुट गर्नु एकदम हतारमा थियो होइन। अनि रात पनि परिसकेको थियो। अनि बाबु कहीँ हराउला भनेर पनि हामीले छिटो छिटो गरेर चाहिँ उसलाई भेटाउनलाई गएको। अब भिडियोमा हेर्न सक्नुहुन्छ होइन, त्यो नानी चाहिँ हराएको। अनि त्यही भएर भिडियो पुरा सुट गरेनौँ होइन। अनि घुम्न पनि त्यसरी अलग अरू अरू ठाउँमा जान सकेनौँ। अनि त्यस्तै भएको कारणले गर्दा त्यसको लागि तपाईँलाई पुरा भिडियो अनि त्यहाँको पुरा पार्किङ, त्यहाँको के भन्छ त्यसलाई, त्यो झर्ना के के कति राम्रो राम्रो सिन ठाउँहरू त घुम्न लायकको त घुम्ने ठाउँ त थिए होइन साथीहरू, हेर्ने उस गर्ने त, तर हामीले चाहिँ त्यहाँ चाहिँ त्यसरी जान पाएनौँ होइन, गएनौँ त्यस्तै कारणले गर्दाखेरि त्यसको लागि हामी देखाउन पाएन, त्यसको लागि हामी चाहिँ सरी साथीहरू होइन। यति योचोटि चाहिँ यस्तै भयो, अर्कोचोटि चाहिँ हजुरलाई गयौँ भने पक्कै देखाउने छु होइन। अनि त्यो भिडियो चाहिँ राति एकदम लेट भयो नि, त्यसैले मैले त्यो रातिको चाहिँ भिडियो सुट गर्ने पाएन। अनि अहिले चाहिँ बिहानको अहिले चाहिँ मैले यो सुट गर्दैछु। भिडियो पनि अलिक ढिलो आयो होइन, ढिलो गर्दैछु, खै किन अलि मनै त्यस्तो भएछ क्या, त्यही कस्तो झ्याउ लागे जस्तो न कस्तो कस्तो भएको कारणले गर्दा त्यस्तै अवस्था त्यस्तै आएको छ होइन। त्यस्तै भएको कारणले गर्दा अलिक ढिलो मैले भिडियो अपलोड गर्दैछु, त्यसको लागि सरी साथीहरू होइन। अनि नरिसाइदिनु होला, भिडियोलाई चाहिँ पुरा भिडियो वाच गरेर हेरिदिनु होला, भिडियोलाई स्किप नगरिदिनु होला। अब यति नै साथीहरू, यति भन्दै यो भिडियोलाई यहीँ स्किप गरौँ होला। अनि साथीहरू अनि माया अनि सपोर्ट गरिदिनु होला, अनि भिडियोलाई सब्सक्राइब गर्न नबिर्सिनु होला होइन, सब्सक्राइब गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने छिटोभन्दा छिटो सब्सक्राइब गरिदिनु। अनि तपाईँहरू माया गर्ने छँदै छैन हुनुहुन्छ, माया गरिदिनु होला। अनि हजुरको मायाको अपेक्षामा छु, माया गरिदिनु होला। अब के भन्ने, यति नै साथीहरू ल त है साथीहरू, यतिमा छुट्टिन्छु है त साथीहरू ल त।